एउटा यस्तो देश छ जहाँ 20 मिनेट मात्रै छिटो छुट्दा पनि रेलको मालिकले आएर राष्ट्रिय टेलिभिजनमा माफी माग्छ जनतासँग, किनकि उनीहरू मान्छन् जनताको एक सेकेन्ड पनि खेर फाल्नु भनेको राज्यको सम्पत्ति लुट्नु जस्तै हो। आज 14औं दिनमा हामी कुराकानी गरौँ जापानको अनुशासन र नैतिकताको। दोस्रो विश्वयुद्धमा परमाणु बम खसेर जापान पूर्ण रूपमा ध्वस्त भएको थियो, सहरहरू खरानी भएका थिए। तर उनीहरू रोएर बस्नुको साटो एउटा मन्त्र बनाए, एउटा सिस्टम बनाए जसको नाम हो काइजेन, अर्थात् निरन्तर सुधार। जापानिज नेता र जनताले कसम खाए कि अब हामी हतियारले होइन, काम र अनुशासनले संसार जित्नेछौँ। उनीहरूले प्राकृतिक स्रोत नहुँदा पनि केवल मानव संसाधन र कडा परिश्रमले देशलाई विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बनाए। जापानको नेतृत्वमा एउटा अचम्मको संस्कार छ जहाँ सानातिना गल्ती हुँदा पनि अधिकारीहरूले कुनै बहाना बनाउँदैनन्, बरु जनताको अगाडि आएर शिर निहुर्याएर माफी माग्छन्। तपाईँ जापानबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो कुरा राम्रोसँग थाहा छ होला, कमेन्टमा लेख्दै गर्नुहोला। र उनीहरूले नैतिकताको आधारमा राजीनामा पनि दिन्छन्। उनीहरूले पदलाई शक्ति होइन, पवित्र जिम्मेवारी ठान्छन्। जब नेतृत्व यति धेरै जवाफदेही हुन्छ तब जनताले पनि आफ्नो कामलाई धर्म ठान्छन्। जापानले यो सिकाउँछ कि देश बन्नको लागि ठुला कल कारखाना मात्रै होइन, चरित्र र समयको कदर चाहिन्छ। असली नेता त्यो हो जसले जनताको समयको मूल्य बुझ्छ र जसको शब्द शब्दमा मान्छेले विश्वास गर्न सक्छ। आउनुहोस् हामी पनि त्यस्तै अनुशासित र नैतिकवान नेतृत्वको खोजी गरौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला।